त हुनु पर्यो नि हाम्रो त, हाम्रो रोङहरूको त यो। अनि यो मुनिको
लाइट छ लाइट हो।
युट्युबको लागि भिडियो बनाएको।
यत्रो।
साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ। अनि हजुरहरूलाई सबैजनालाई ह्याप्पी न्यु इयर पनि है। हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। तपाईँहरूले भिडियो हेर्दाखेरि चाहिँ ह्याप्पी न्यु इयरको अगाडि 2 तारिकको दिन हेर्नुहुन्छ, त्यही भएर चाहिँ अन्त त्यो बिहान बिहानै आज उठेको त बसी बसी नै छ अहिले घरि त्यही हो। यहाँबाट चाहिँ घाम पनि यस्तो मजाले झुल्किरहेछ, घाम पनि है। गाउँहरूको सिनरी हो यस्तै छ। यो उकालोतिर यहाँ माथि चाहिँ मजाले लालुपाते फलिरहेछ, त्यही हो। अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। आम्मामा जाडो त हौ। यहाँ त आजीहरूकोमा जाउँ न एकछिन, आजीहरूकोमा गएर है बाँचौँ भनेको है। नि तातो पानी खानुपर्ने छ हौ। यहाँ हेर्नु न फुलहरू कस्तो मजाले फुलिरहेछ। सयपत्री दिवालीमा नफुलेर अहिले फुलिरहेछ, यतातिर चाहिँ मजाले फुलिरहेछ, कस्तो मजाले फुल फुलिरहेछ। आज चाहिँ दाँत मोल्नु हुँदो रहेछ हाम्रोमा आज। Happy new year, happy new year भेना।
चारो हाल्ने त
ए जाडो त हात दुखेको छैन अहिले तपाईँको? यस्तो हल्का दुख्दैछ नि, तातो तातो पाराले राख्नु, झन् दुख्छ चिसोमा त, झन् चिसोमै परेछ झन्, चिसोमा त झन् उयो हुन्छ।
हल्का दुख्दैछ।
यस्तो कस्तो नराम्रो दुख्छ त भित्र त झन्।
त्यति त उचाल्नु हुँदैन कि
नउचाल्नु पनि। यहाँनिर त भेना र आजीको घर
रातो माछा छ त्यहाँ सानो
एउटा छ, एउटा रातो माछा रहेछ, हेरौँ त। चुचुरु चुरु चुरु, त्यो त कता पुगेछ कुन?
बस्यो भने देख्छ।
यहाँ चाहिँ सानो भएर माछाको पोखरी छ। खै रातो माछा त कता निक्लेछ, कता पुगेको छ नि? छैन, कता कुनातिर पुग्यो होला, छैन छैन रहेछ, कता गयो होला? ओ यहाँ पर रहेछ। ओ पर मसिनो मसिनो छ, देख्नुभयो एउटा माछा ठट्ट हो,
मुख्यो सबै।
मसिनो मसिनो चाहिँ रहेछ। अन्त यहाँ त राजदीप भाइले त नि मौरीको डुल बनाउँदै थियो हिजो बेलुका, हिजो दिउँसो यस्तो बनाइसकेछ, पुरा खोतालिसकेछ। यहाँ त यतातिरको डनहरू है, यो त डन नि हो, यो त डन हो, तर यो त बुढो भइसक्यो। आम्मामा 20-22 वर्ष पुगिसक्यो यो कुकुर। ठुटे हो ठुटे। ओइ डन, ओइ डन, ओइ डन, ओइ डन। अन्त त्यही हो साथीहरू, अब नयाँ साल पनि लाग्यो, त्यही दिन त्यही मान्छे त्यही सबै हो, तर साल मात्रै बदलेको। अल्छी लाग्यो। ल त एकछिनबाट भेटौँ है त। अहिले अलिकति चियासाई खाइहाल्नुपर्छ पहिला चाहिँ। म त फेरि यतै छु आजीहरूकोमा। अनि हाम्रो आजीले त नि फुल यस्तो मजाले स्याहार्नुहुन्छ कि हेर्नुहोस् ल, यहाँबाट तपाईँहरूलाई देखाइन्छ। हेर्नुहोस् कस्तो मजाले फुलाएको छ नि फुल। यहाँ त हाम्रो आजीले उयो गर्नुभएको, स्याहार्नु भएको फुल, आजीले फुलाउनु भएको। हेर्नु नि यो फुल कुन चाहिँ हो तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। यहाँनिर हेरिहाल्नुहोस् कस्तो मजाले यतातिर हेर्नु, यो फुल त कुन चाहिँ हो तपाईँहरूले कमेन्ट गर्ने। हेर्नु कस्तो मजाले। सिजलिङ बहिनी ल्याउनु आउँछ भन्ने यता आउनु, तपाईँको मम्मीलाई भन्नु कि यतातिर पुरा फुलहरू छ भनेर। अनि मौरीको डुल हाम्रोतिर त नि जो हमारा इधर पहाड़ों में ना आप लोगों को मिलेगा ओरिजिनल मौरी का महा। देखो अभी आप लोगों का दिखाता हूँ, देखो हमारा इधर ऐसे रखता है मौरी, ओरिजिनल मिलता ओरिजिनल।
देखा क्या आप लोगों ने? देखो काट लिया ना इसने तो 2 दिन भूखा रह जाएगा। फिर इधर भी है, इधर है, इधर महा ओरिजिनल मिलता है, उधर का जैसा थोड़ी ना है डुप्लीकेट। मामा मामा आजको घरमा यहाँनिर छ, यहीँ हो, यहीँ हो घर होइन। एक ही हो गया और एक इधर भी बना रहा है, इधर इधर देखो, इधर भी है, इधर भी है, इधर भी है, इधर भी है भाई, सब जगह है हमारे इधर। मौरी का महा इधर मिलता है, महा बोलता महा, इधर भी देखा क्या हमारे वो इधर ना ओरिजिनल ओरिजिनल वाला मिलता है सब। और हमारे पहाड़ियों में बैठने का जैसा और कुछ मजा अलग ही है। हम लोग पहाड़ी है भाई साहब, पहाड़िया में ऐसा ही मिलता है हम लोग, हवा पानी खान पीन सब ओरिजिनल मिलता है इधर। हाँ हम लोग फिर सुबह सुबह उठता है, फिर इधर जब ड्यूटी लग जाता हूँ 12 बजे उठ जाता है, नहीं तो सुबह का 6 बजे। ये सो रहा है देखो, हमारे इधर को डॉन है, डॉन डॉन डॉन। अब चाहिँ चिया पिउनुपर्छ, आजीले चिया बनाउनु हुँदैछ, म चिया पिउने, त्यहाँ गएर फेरि डुल्नु जाने, भेना त साङ गर्नु हुँदैछ। अब चाहिँ चिया पिएर चाहिँ कता कुकुरले त लुको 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 घुम्नु जानु पर्ला है त, कतातिर हुन्छ। चाय चाहिँ त मजाले चाहिँ यो मगमा यो चाय आजी। चाय पिएर त घुम्नु जानुपर्छ। अहिले त घर चाहिँ नि यहाँ तल मत्तिमहरूकोमा आइरहेको छु। मत्तिम भन्नेको चाहिँ जो हमारे भाषा में रहता है, बड़ा मम्मी के घर पे आया था तो इधर खाना खा के बैठा हुआ है अभी, तो दीदी से बात कर रहे हैं ना, तो फिर मैं अभी ऐसे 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 घूमने का है। आप लोगों का फूल ही दिखाने का मन हो जाता है, लेकिन ये फूल तो पूरा सूख चुका है। लेकिन फूल देखो हमारे इधर बहुत कुत्ता है भाई, कुत्ता तो इतना ज्यादा रखता है ना इधर, क्या बताने का आप लोगों को। मस्त रहता है इधर। हाँ जो पुराना घर था ना दीदी का, जला हुआ घर यही है, जला दिया था, ये पूरा जल चुका है ये पूरा। तो फिर अभी थोड़ा देर नीचे वीचे घूमूंगा फिरूंगा और मस्त मला कहूंगा, उसके बाद निकलने का है भाई साहब। तेरो तल अनमको बारेमा बात गरेर निक्लेको, अब त उकालो लाग्दैछु। दिल दीवाना बिन सजना के माने ना, ये पगला है समझाने से समझे ना, ये पगला है समझाने से समझे ना। ए हो लागौँ अब उकालो। अनमहरूकोमा आइराखेको छु कि अनमले के गर्नुहुँदैछ म चाहिँ तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। हाम्रो अनमले म यहाँ हेरिहाल्नुहोस्। बाप बाप, अनम यसलाई के भन्छ?
यो यसलाई चाहिँ भन्छ अब रोमनमा भन्यो भने यसलाई चाहिँ के भन्छ भने
हजुर,
यो मोनतङदार भन्छ, मोनतङदार।
ए
अब लुम्बुरा भन्यो भने चाहिँ ढोलक,
ढोलक है, लुम्बाबाट भने चाहिँ ढोलक, रोङबाट भने चाहिँ
अन्त तङदार के याबाले चलाउँछ त्यो याबा याबा।
हजुर, ए हजुर, यही हो नि। ए हेर्नुहोस्, अनमले बनाउनु हुँदैछ मजाले बसेर। यसको वरिपरि यो छालाको हुन्छ यसरी। म चाहिँ यहाँनिर अनमहरूकोमा आइरहेको थिएँ, त्यही कारणले गर्दा मैले त मलाई त त्यति साह्रो थाहा छैन के भन्छ होइन, त्यो भएर त मैले अनमलाई सोधेको थिएँ नि त, त्यही हो।
अच्छा, यसरी बजाउनु पर्यो नि।
उयो डम्बर।
अच्छा, यहाँ पनि रहेछ है डम्बर। अम्बो हो, यो त यसरी बजाउनु पर्दो रहेछ। यस्तो रहेछ दामी। हजुर, हाम्रो त्यो त यस्तोहरू हुन्छ, हेरिराख्नु होला। यहाँनिर त को आयो फुटबल खेल्दै।
याबाहरूको चाहिँ यसो।
हजुर, ए यो त हाम्रो त पुरानो कल्चरको है, यो चाहिँ हो रोङहरूको लेप्चाहरूको। यत्तिको त हुनु पऱ्यो नि हाम्रो त। हाम्रो रोङहरूको त यो, अनि यो मुनिको दुईवटा, यो माथिको दुईवटा, दुईवटा भइहाल्यो। त्यसरी मस्त है। यस्तो दामी हुन्छ हाम्रो यो लेप्चाहरूको चाहिँ हो। हामी रोङहरू भन्छ लेप्चाहरूलाई त होइन, यसरी बजाउँछ। यो त अब कस्तो हुनुहुन्छ चिन्ताहरू बस्दाखेरि घरमा होइन, त्यति बेला बजाउनेहरू चाहिँ यसरी बजाउँछ। जुन चाहिँ अघि मैले देखाएको चिज नि, त्यो एउटा त डम्बरू अनि एउटा त ढोलक भन्छ। हाम्रो रोङलिङबाट त के पो भन्दा थियो बिर्सी पठायो। अनि त्यो त हाम्रो कसले चलाउँछ भन्दाखेरि चाहिँ याबा भन्छ होइन, त्यो झाँक्री अब होइन, उसले चलाउने जो अभी देखाया ना वो लेप्चा का सबसे पुराना वो है ढोलक है हमारा, वो ढोलक है। और वो तो हम लोगों का जैसा चिंता जैसा घर का जो पूजा आजा करता उस टाइम पे चलाने वाला है वो, जो आप लोगों ने देखा ही है, है ना। तो अच्छा है, हम लोगों का कल्चर में वो तो रहना ही पड़ता है। जैसा हम लोग है रोङकोप, मतन्ची रोङकोप आचुले है त। ल हामीहरू अब लेप्चाहरू त अब अलि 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 गर्दै अब के भन्नु र, आफ्नो कल्चर आफ्नो वेशभूषाहरू बिर्सिसकेको छ। त्यही हो नि। अब त म उकालो गएको आफ्नो भाषा भनेपछि आफ्नो भाषा आफ्नो पहिचानहरू होइन सबै बिर्सिँदै गइसकेको छ। आफ्नो यो कल्चर हुन्छ अब जस्तै होइन, आफ्नो कल्चरको आफ्नो जातको जस्तो अब नेपालीमा उयो भने जो बोलता है चाहिँ ये क्या बोलता कपडा जैसा हम लोग पहनने वाला कल्चरल ड्रेस है वो, और हमारा ये सिर का टोपी रहता वो फैक्टक बोलता उसका वो है। हमारा भाषा संस्कृति सब हम लोग भूल चुके हैं अभी, तो हम लोग भूलना नहीं चाहिए वो, है कि नहीं। अपना भाषा अपना कल्चर को कभी भूलना नहीं चाहिए भाई साहब। और मैं ऊपर जा रहा हूँ, देखो ना यहाँ पे इतना अच्छे से साग हो गया है भाई साहब। साग सुँगुरको मासुसँग त सानो जान्दैन नि यस्तो त फेरि है। ए तो अभी मैं नीचे से आया हूँ, तो भैया को तो नीचे छोड़ दिया है मैंने, तो ऊपर अकेला ही आ रहा हूँ। अभी ये नीचे से आया था बड़े भैया के पास से, वहाँ ऊपर आ रहा हूँ मैं अभी। तो निकौँ म तिमी त घर हालेर घर साफ करके निकला है अभी। मतिम बोलता जो हमारे भाषा में है, बड़े मम्मी को बड़े पापा को बतिम, बड़े मम्मी को मतिम, वैसा बोलता है, वैसे रहता है भाई साहब। हम लोग ऊपर जा रहे, अभी थक चुका हूँ मैं, अभी मिलता थोड़ा देर में। हाम्रो त झालमुरी पार्टी चल्दैछ यहाँनिर है, झालमुरी खाँदै बसाइ हुँदैछ। झालमुरी यतातिर झालमुरी पार्टी है, झालमुरी पार्टी नियरको झालमुरी पार्टी। यता आजी, यता बहिनीहरू, यता बहिनी छ। अनुहार लुकाएको हेर्नु, अनुहार लुकाउनु पर्दैन हो। ल यता अनि यतातिर पनि हुनुहुन्छ। खै झालमुरी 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 ल झालमुरी खालो, झालमुरी पिलो, सानतरङको साथमा झालमुरी। यता जाउँ, आजी भेना बसिरहनु भएको छ। म त यता झालमुरी पार्टी। अहिले यहाँ तल आजीहरूकोमा गएर जाँदैछु, किनभने चाहिँ आज सानोतिनो यस्तो नयाँ सालको उपलक्ष्यमा हामीहरूले त पिकनिक जस्तो त खाने भनिरहेको छैन, त्यो भएर भाइले त गीत गाउँदै बसिरहेछ, जाडो पनि छ पुरा। अनि त्यो भएर चाहिँ म त आजीहरूकोमा जाँदैछु हो। अनि हाम्रो योहन भाइ त पुरै जाडो लागेछ हो। अनि ऊ त पछि पछि यस्तो पारेर आउँदैछ, फुल जाडो भएर अनुहार पनि देख्छ के हो भन्ने यता त फर्केर हेर्नु न। ऊ योहन भाइ चाहिँ यहाँ आउँदैछ, ऊ जाडोले गर्दा कक्रिँदै, म पनि कक्रिँदै कक्रिँदै ओह्रालो झरेको लाखे त है। जे होला होला मस्त होला होइन। अब पार्टी, अभी त पार्टी सुरु हुई है। लगाउनेहरू होला। भाग्यमानी रहेछ कि क्या हो म। तेरिको नभुके रे, ए भुक्छ फेरि काम नखासको। भुक्छ भुक्छ ल भुक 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 भुक। ए साह्रो भुकेको। यहाँ भाइ त गीत गाउँदै बसिरहेछ। हेलो,
हेलो हेलो। र हाम्रो दाको च्यानल पेजलाई एकदम फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सपोर्ट गरेर धेरै अगाडि बढाइदिनुहोस् भनी हाम्रो जनता, हाम्रो गोर्खे जनतालाई अनुरोध गर्दछु।
अलिक मजाले गीत गाउँ। लाखे त धन्यवाद। है कुन चाहिँ गीत गाउन आँटेको? म्युजिक ज्यादा उयो भने त फेरि कपिराइट।
यो गाउनु छ नि तुलसी नाराज भनेको।
तिमी गाउनु एकपल्ट, तिमी गाऊ, त्यहाँबाट म गाउँछु पालै पिलो। युट्युबको लागि भिडियो बनाउनु।
ए।
ल ल अहिले एकछिनतिर भेटौँ होला माम खाने बेलामा। हामी त अब खाना खानु बसेको होइन, खानाहरू त यता ए माम छ, यता माम, यता भेना पनि खानु हुँदैछ। भेना यस्तो अनुहार त देखाइदिनु न, यत्तेरिको अलिकति एक झलक मात्र हो भेना। यत्तेरिको हाम्रो ठुलो भेना यता बस्नुहुँदा खाना खानु पऱ्यो भनेको हाम्रो भेनाले अनुहार नदेखाएर हो। यता देखाउनु न अनुहार कमसेकम। बन्द गरे बन्द गरे बन्द गरेको होइन, यत्तेरिको यति साह्रो त नगर्नु न यत्तेरिको। ल खाइदिउँ है त।
त्यो हाले खाएको हाल्नु हुँदैन।
केही पनि हुने, म त खाएँ त।